मार्ग शुक्ल पूर्णिमाका दिन आइतबार आज पितृको मान र प्रकृतिको सम्मानका रूपमा किरात समुदायले उधौली पर्व धुमधामले पालन गरेका छन्। उधौलीका अवसरमा किरात समुदायका याक्खाले चासुवा, सुनुवारले फोलस्यादर, राईले उधौली साकेला र लिम्बूहरूले चासोक ताङनाम मनाउने गर्दछन्। किरात संस्कृतिका बारेमा जानकारहरूका अनुसार किरातभित्रका जनजातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिने गरेको छ। किरात समुदायले अन्नबाली पाकेपछि इष्टदेवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वका रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किरात समुदायले उभौली पर्व मनाउने प्रचलन रहेको छ। आज बिहानैदेखि किरात महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर विभिन्न सिली नाचसहित आफ्नो उधौली पर्व धुमधामले पालन गरेका छन्। पूजापछि आफ्नो परम्परा अनुसार साकेला सिली, च्याब्रुङ नाचेर मनोरञ्जन गर्ने चलन रहेको छ। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किरातले आज उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्दछन्। जाडोमा तल झर्ने र गर्मीमा माथि लेकमा जाने प्रक्रियालाई उधौली र उभौली पर्वको रूपमा लिने गरिएको छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो भएकोमा साकेला भूमिलाई धन्यवाद दिने गरिएको छ। यस्तै हरेक वर्ष चाहिँ यस वर्ष पनि यालम्बार हाङ किराती राई सांस्कृतिक संस्थान बागडोग्राको आयोजनामा एमएम तराई माङखिममा मङ्सिरे पूर्णिमा अर्थात् उधौली पर्व पालन गरिएको जान्नमा आएको छ। आजको कार्यक्रममा आयोजक पक्षबाट संस्थाका संस्थापक अध्यक्ष एमबी राईलाई सम्वर्धना जनाइएको थियो भने एमबी राईले उधौली विषयमा सबैमा जानकारी गराएका थिए।
सेवा सेवान्ने म देवा चामलिङबाट। खम्बुहरू खासै हो भने यसै भारतको उत्तर पूर्वमा बस्ने पहाडी भेगमा बस्ने एक जाति हो, जसमा कि यो जातिहरू आदिमकालमा पहाडमा बस्ने गर्थे र हाम्रो खम्बुहरू आज प्राय प्राय भारतवर्षमै छरिएर बसेका छन्। अनि हाम्रो खम्बुहरू आज भारतको पश्चिम बङ्गालको दार्जिलिङको पहाडी भागमा अनि सिक्किमको पहाडी उच्च उच्च भागमा बसेका छन्। साथै नर्थ इस्टमा नागाल्यान्ड, मणिपुरमा पनि काफी मात्रामा हाम्रा खम्बु जातिहरू बसेका छन्। हाम्रो खम्बुहरूको खासै हिस्ट्री हो हेर्ने हो भने इतिहासमा आजभन्दा 1100 वर्ष पहिला पनि हाम्रो खम्बुहरू थिए, तर हाम्रो खम्बुहरूको प्राचीन इतिहासमा हामीहरू छोटा कदको हुन्थ्यौँ। हाम्रो खम्बुहरू अति लडाकु हुन्थे। अनि हाम्रो खम्बुहरू जस समयमा आदिमकालमा जङ्गलमा शिकार गरेर खाने गर्थे, जसमा हाम्रो खम्बुहरूको राईहरूको हतियार भन्ने एउटा गुलेली पनि भन्छ, धनुष्कार भन्छ, त्यसमा अनि खुकुरीहरूले जङ्गली जनावरहरू मारेर खाने गर्थे। अनि हाम्रो खम्बुहरूले कुनै प्राय देवी देवताहरूलाई चाहिँ पूजा अर्चना गर्दैनन्। हाम्रो खम्बुहरूले प्राय भूमिलाई, प्रकृतिलाई पूजा गर्छन्। प्रकृतिलाई एकदमै माया गर्ने हुनु कारणले हाम्रो खम्बुहरूले सालमा दुई पटक भूमि पूजन गर्ने कार्यक्रम गर्छौँ, जसमा मङ्सिरे पूर्णिमा भन्छ, जो कि संस्कृतमा हो भने विषम सम्वतको सम्वतमा हामी मङ्सिर महिनामा गर्छौँ। अनि इस्वी सम्वतमा भनौँ भने हामी इङ्ग्लिस समयमा भनौँ भने 15 डिसेम्बर 2024मा र अर्को इस्वी सम्वतमा पनि हामी मनाउँछौँ, जसमा भयङ्कर रूपमा हाम्रो एउटा म्युजिक भनौँ संसारले जान्दछ, जसमा हाम्रो चाहिँ म्युजिकको एउटा साधन भन्ने कुरो नै हाम्रो ढोल अनि झ्याम्टा हुन्। यसै गरेर हामी हाम्रो माङलाई, हाम्रो सुम्निमा पारुहाङलाई खुसी बनाउनको लागि, हामीलाई आशीर्वाद लिनुको लागि हामी हर समयमा सालमा दुईपटक पूजा अर्चना गर्दैछौँ भन्दै मेरो दुई शब्द यहीँ अब राख्दछु। सेवा।